कुण्ड आइपुगेर अब यो बेलुका यस्तो सुत्ने कार्यक्रम छ। भोलि बिहान उठेर यसो भिजिट गरेर होइन फेरि सुतिन्छ। म चाहिँ ल, के छ सोल्टी?
हेडेक ब्रो। हेडेक ब्रो, टाउको दुखेको।
अनि हिजो चाहिँ हामी यहाँ उता धारा गएर, त्रिशुल धारा गएर नरायो।
कसले ह्याङ हानेको?
हाम्रो यहाँ सरहरू हुन्छ। सर, बेलुका के भयो यसो सुनाइदिनु त।
ओ, बेलुका त वाक्क के भने टाउको दुख्ने धन्नै चाहिँ चन्दनबारी राति झरियो त्यो।
साइड।
के भन्न चाहनुहुन्छ अब आउने साथीहरूलाई चाहिँ, कसरी के तयारी गरेर आउनुपर्छ त?
साथीहरूलाई चाहिँ गोसाइ चाहिँ बस्ने गरेर नआउनुहोस्,
आएर फर्किने।
आएर जसरी पनि फर्किने गर्नुहोस्, त्यही नै मेरो। आउनुहोस्, जरुर आउनु पर्ने ठाउँ छ होइन, स्वर्गै हो, तर यहाँ 6 बजी भने फर्किनुहोस्, किनकि राति 10 बजे फर्किनु पऱ्यो भने टेन्सन हुन्छ। त्यही नै हो सर मेरो कुरा।
हिजो हामी बाटोमा आउँदाखेरि खासै कम्प्लिकेसन त केही आएन, एक दुईजना साथीहरूलाई अलिकति टाउको दुख्ने भएको थियो।
दुईजना बाहेक सबै ठिक आएको नि हामी त।
अनि
सरोज र ढङ्के।
पछि यहाँ आइसकेपछि चाहिँ फेरि अब अलिकति रातिमा चाहिँ सुतेपछि चाहिँ गाह्रो बनायो हल्का।
रातिमा गाह्रो बनायो।
सो अब आउनलाई जसै आउनु पऱ्यो घुम्नलाई, आए पनि योभन्दा तल्लो पोइन्ट चन्दनबारी लौरी विनायक बसेर होइन, यहाँ चाहिँ दिउँसोमा आएर फर्किने तरिकाले आउनु पऱ्यो। राति यहाँ बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ भन्ने कुरा आयो।
के भयो?
यो चाहिँ गोसाइकुण्डको मर्निङ भ्यू। यता चाहिँ भैरव कुण्ड है, माथि यो जमेख चाहिँ हामी बसेको होटेल 4380 मिटरको अल्टिच्युडमा रहेको छ। यहाँ सर हुनुहुन्छ, रेडी हुनुहुन्छ अब त्रिशुल धारा जानको लागि। यस्तो छ है पुरै खाल्टोमा। हाम्रो यहाँ महादेव चाहिँ सुतेर बस्नुभएको छ। हेर यहाँ
ए।
हेर यहाँ महादेव चाहिँ पुरा गुड मुडमा सुतिराख्नु भएको छ।
त्यहाँ के छ र?
महादेव सुत्नुहुन्छ नि त यहाँ त। अनि
त्यही हो।
हामी चाहिँ उहाँ होटलबाट यता यता हुँदै त्रिशुल धारा जाँदैछौँ है। त्रिशुल धारा यहीँ छ। एकछिन यहाँ यसो अब स्नान गरेर अनि फेरि फर्किने है। Majestic view of Gosaikunda, majestic view है, भाइब छुट्टै छ यहाँ आउँदाखेरि। त्रिशुल धारा आइपुगेका छौँ। यहाँबाट चाहिँ गोसाइकुण्ड होइन, फुल देखिन्छ क्या, फुल स्लो ब्लू वाटर। उता घाम परिसक्यो। ल, यहाँ चाहिँ हरि बाक्लो छ है। This is Trishul Dhara है।
ओम नमः शिवाय, ओम नमः शिवाय। यहीँ हो।
जुत्ता लगाइए। छु पानी चिसो चिसो पानी। सानो क्लिप लिन्छु।
जय जय भोले, जय शम्भु।
कतिको चिसो? ल ल ल, कपडा लाम, कपडा लाम। त्यो धेरै नपुछौँ है टावलले।
तल त ढुक्किन्न नि।
तपाईँलाई पौडी खेल्न आउँछ नि? ए मतलब भने नि जाने। दामी दाइ, कस्तो छ चिसो? चिसो जनाइ छैन के हो?
बबाल।
चारवटा चप्पल रहेछ कि जहाँ पनि बसेको रहेछ कि मतलब।
गोसाइकुण्डको मन्दिर है।
ल साथी, ल
साथी।
होइन, तपाईँहरूको र हाम्रो डिफ्रेन्स धेरै हुँदैन होला मेरो विचारमा।
ल।
हजुर।
ल, हाम्रो साथीहरू यहाँ चिया खाँदै हुनुहुन्छ है, सबैजना यहाँ हुनुहुन्छ। रमाइलो भएछ कि घाम ताप्नु भयो, घाम लाग्यो अहिले त। अब आज त यहाँ लास्टै प्याक रहेछ, चप्परहरूको पार्किङै नभएर कता कता बस्यो नि। यहाँ एउटा होइन भैरवकुण्ड छ ब्याकग्राउन्डमा, दुईवटा तिनवटा चारवटा पाँचवटा। हामी चाहिँ भर्खर नुहाएर आयो है, रमाइलो भएछ।
के कराएको?
ड्रोन।
खोइ ड्रोन त्यहीँबाट हान।
हाम्रो चाहिँ गोसाइकुण्ड यात्रा चाहिँ आजबाट अब सकिँदैछ।
अफिसियल्ली टच गरेर निस्कियो।
मजाले नुहाइधुवाइ गरेर बेलुका एक रात बसेर होइन। ल bye bye Gosaikunda, bye bye Bhairavkunda. Okay, let's move. Gosaikunda अनि भैरव कुण्ड अनि let's go. यहीँ पानी आउँदो रहेछ यार, यहीँ पानी आउँदो रहेछ त। पानी यहीँसम्म आउँदो रहेछ है, उहाँ त्यो झर्नाको। ए ल, दामी रहेछ, दामी।
काँटा साटा हान्ने होइन, काती चाहियो पहिले।
सुतार मतलब
यस्तो ल्यान्डस्केपै छर्के बनाएर।
ए ल दुईटा बाइकमा देखिएको लास्ट स्पिड भयो त। सेल्फी हानौँ कि यार, कताको सेल्फी।
मलाई भन।
अहिले।
हिजो है राति सपनीमा।
यहाँको यो मासु
कहिले
Heading towards Nuwakot.
आइपुग्यो।
के लडाइँको भाइ यार।
सबै ध्वस्तै गरेछ नि त।
भूकम्पले हान्यो नि त।
ढोका के
ताल्चा हेरौँ न।
भत्किएको के त पहिला भित्र डिजाइन हो, इँटा पछि पहिले थियो। त्यति हो त्यो डिजाइन।
दरबार हो नि दरबार।
त्यो पुरै हातले कुदेर हो फेरि झ्यालको।
बेलाको दरबार पनि केटा रानीको होला कि राजाको होला कि?
एउटा सभा कक्ष, एउटा आफ्नो कक्ष।
सेनाहरू चाहिँ कहाँ बस्दैछन्?
सेनाहरू त बाहिर हो नि भाइ, कहाँ बस्छ नि सेना? बाहिर हो नि सेक्युरिटीमा।
सेना पनि देखाउनु परेन।
ए भूकम्पले हो यो भत्क्या होइन यो? तर माथि त हरिपर्छ त काठै काठको पुरै होइन कुरो, तल पुरै इँटा माथि काठले फेरि व्यापक बनाएर त पुरै
तल काठमाथि त झन्
भूकम्पसम्म रह्यो।
माथि न माथि कस्तो हरियो छ पुरै फुलबुट्टा।
उहाँ माथि हेरौँ गुरु।
ढलान घर भत्के बेला यो दरबार त्यति पुरानो भने अलिअलि भने सास त रह नि त।
हराउँछ भन्ने कुरा हो।
त्यो मुत जस्तो गाईको मुत जस्तो मात्रै चेहरा यो।
अँ यार सही यार। अझ त धुनोट तातो पकाएको धुनोट डोलेर।
त्यहाँबाट भित्र मात्रै होला नि।
अन्त रिनोभेट
दरबार भन्दा यो कम्प्लिकेटेड क्या।
कसो कसो।
मिल्छ नि ढुवाङ। खै साथी थाहा भएन यार।
क्लबको अध्यक्षलाई भेटेर जाऊँ न त।
पौवा हो तर भूकम्पले ध्वस्त।
वारियरहरूको।
भित्र चप्पल खोल्ने ठाउँ।
शम्भु जहाँ कम्बु गर्नुहुन्छ। हाम्रो शम्भु भगवान्ले त जहाँ कम्बु गर्नुहुन्छ।
सबै खान्छन् नि त दोस्तले त।
ओए।
धेरै ठुलो थुक्क। कस्तो रिल्याक्सिङ साउन्ड आउँछ यसको है।
लुगा त। यो चाहिँ देवीघाट है नुवाकोटको। यहाँ चाहिँ पृथ्वीनारायण शाहको चाहिँ मृत्यु भएको ठाउँ अरे, बाघले हानेर।
त्यही हो, नुवाकोटमा बाघले हानेपछि
उहाँ मुङ्गेरीमा।
सर होइन सर, मैले बाघले मारे होइन जस्तो लाग्छ मलाई।
मलाई झोलिङ पुल यता रहेछ केटा है।
कसले भित्र हान्दियो कि आफ्नैले मारिदियो कि
अँ
बाघे जब्बु हान्दैछ नि, बाघले हान्यो भने।
हो भने कि
टोयलेट बनाएको के बनाएको?
के गुनाइरहेको थियो यहाँ, त्यो ढल बनाएर होला कि
यो त ढल होला क्या।
हावा चलेर हावा नचल्यो भने त बाले हुन्न। अहिले नजिकै माछा चाहिँ ढल्ने गनाउन। ओ फोन आएको छ यार, सङ्कल्पको कि कसको? महेश्वर हो।
हजुर। अँ डिजाइनै अर्कै खाले छ नि त त्यसको।
I love the bomb. Just imagine के केटा हो। बस भाइ, कुछ पनि लैजाउ नि त।
अरू यहीँबाट खट्दै जाने भयो।
बसौँ बसौँ बसौँ।
भर्याङ चढ्नुपर्छ र त्यही सबैले लिफ्ट गर्नु न।
है लिफ्ट हाल्ने भन न सबलाई।
उहाँ चाहिँ यो डल्लो भात एकैचोटि खाने मान्छे है उहाँ चाहिँ।
खाने भइएन यत्रो। काउली भइयो कि काउली खुवाउन केटा।
हेर्नु भए हुन्छ, भोलि पर्सि सबैको मिल्यो भने हालमा अब धेरै नै भयो नि, 2 वर्ष हुनु पऱ्यो भयो।
कोरोना आउँछ नि डर।
2 वर्ष त हलै बन्द भइसक्यो त।
अब पनि त्यही हो।
त्यही डर हो कि भन्ने यस्तो न आफूलाई चखाउनु भने बिचरा शुद्ध भेज खाने मान्छे।
देखिए भूखा इंसानहरू कैसे खा रहे हैं मोमोहरू। इन्डियन मिडियाको बोली के।
चैन से सोना है तो जाग जाइए। त्यो हो कि कमेडी आउँछ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो।
छँदा हामी खेल्ने गर्थ्यौँ, त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नझिकियौँ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै